कर्णाली याक्सलाई हराएर जनकपुर बोल्ट्स फाइनलमा पुगेपछि बिहिबार किर्तिपुरको टियु मैदानमा सेलिब्रेसनका अनेक दृश्य देखिए। प्रशंसकहरूमा खुसीको कुनै सीमा थिएन। एकअर्काबीच रातो अबिरको टीका लगाउँदै प्रशंसकहरू जितको खुसी साटिरहेका थिए। जनकपुर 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 भन्दै जोडले चिच्याइरहेका थिए प्रशंसकहरू। यति मात्रै कहाँ हो र, विश्वभरका हलमा यतिखेर सफलतापूर्वक प्रदर्शन भइरहेको फिल्म पुष्पा 2 को डायलग सापट्टि लिँदै उनीहरू भनिरहेका थिए, फ्लावर सम्झा क्या, वाइल्ड फायर है हम।
साला वाइल्ड फायर है, झुकेगा नहीं आप।
जित्छ त जनकपुरले?
ए मजाले जित्छ त।
के कारणले जित्छ त?
ए रनै छैन त, कर्णालीले कहाँ रन मारेको छ?
रनै मारे छैन कर्णालीले।
होइन त।
कर्णालीले 119 रनको टार्गेट दिएपछि मैदान र मैदान बाहिर भेटिएका जनकपुरका प्रशंसकहरू टार्गेट सजिलै भेट्न सकिनेमा ढुक्क सुन्निएका थिए।
कालो पत्थर, कालो पत्थर शनिबार जनकपुरमा हुन्छ।
के छ त आज अब यो जनकपुर बोल्ट्सले टार्गेट मिट गर्न सक्छ त कर्णाली याक्सले दिएको?
मजाले मजाले के इजिली सक्नुहुन्छ उहाँले।
एकदमै कहाँबाट आउनुभयो तपाईँहरू?
एकदमै के। हामी बरियारपुर,
वीरगन्जदेखि, वीरगन्ज बरियारपुर, बारा जिल्ला र
वीरगन्जबाटै आउनुभयो क्रिकेट हेर्न?
गढीमाई भन्नु न, गढी।
गढीमाईबाटै यो क्रिकेट हेर्नलाई यहाँ आउनुभएको?
हजुर, क्रिकेट हेर्नलाई खासै के क्रिकेट हेर्न।
हामी 2 दिनदेखि यहीँ आएर होटल लिएर बस्यो।
होटल लिएर 2 दिनदेखि होटल लिएरै बसेको।
अघिको म्याच पनि हेऱ्यो कि।
अनि हिजो पनि हेर्नुभयो जनकपुरको म्याच?
हजुर, हिजो पनि गएर हार्यो।
हिजो त जनकपुरले हार्यो, आज जित्छ, फाइनलमा
दुःख लाग्यो जित्छ
आज 100%
पुग्छ
मजाले के इजिली।
जित्छ, मजाले जित्छ।
हो?
हजुर, 18।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू वीरगन्जबाट?
हामीहरू लगभग 17-18 जना हो।
धेरै
17-18 जना आउनु भएको छ। के रिजर्भ गरेर आउनुभयो गाडी?
रिजर्भ गरेर आयो।
गाडी रिजर्भ गरेर आउनुभयो?
गाडी रिजर्भ गरेर होटल, एउटा होटलमै पुरा हामीले कमरा ल्याएको छौँ।
रिजर्भ गरेर
कहाँनिर लिनुभएको छ होटल?
यहीँ ओम गेस्ट हाउस छ बल्खुमा।
यहाँ बल्खु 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 बल्खु।
बल्खुमै? अनि के अरे जित्छ त जनकपुरले?
जित्छ 100% मजा।
ए मजाले जित्छ त।
18 भित्र, 18 ओभरभित्र।
के कारणले जित्छ त?
ए रनै छैन त, कर्णालीले कहाँ रन मारेको छ?
रनै मारे छैन कर्णालीले।
होइन त।
कर्णालीले 119 रनको टार्गेट दिएपछि मैदान बाहिर डिलमा उभिएर मात्रै होइन, रुखमा चढेर पनि दर्शकहरू खेल हेरिरहेका थिए। दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल खबर हेर्दै हुनुहुन्छ। हामी यतिखेर यो टियुको क्रिकेट मैदानमा छौँ। यहाँ क्रिकेटको महाउत्सव नेपाल प्रिमियर लिग एनपिएलको आज क्वालिफायर 2 को खेल भइरहेको छ। जनकपुर बोल्ट्स र कर्णाली याक्स मैदानमा छन्। दुई मध्ये जसले जित्छ त्यो टिम फाइनलमा जानेछ। फाइनलमा सुदूरपश्चिम अलरेडी पुगिसकेको छ र आज जसले जित्छ त्यो टिम फेरि फाइनलमा पुग्दैछ र यहाँ दुवै टिमका समर्थकहरू अत्याधिक मात्रामा यहाँ भिड हामी देख्न सक्छौँ।
म आज चाहिँ जनकपुर बोल्ट्सको सपोर्टमा थिएँ। मुटु ढुकढुक भएको थियो। कोअर्डिनेसन अनि त्यो पेसेन्स लेभल पछाडि खेलेको चाहिँ एकदम राम्रो लाग्यो। All the best.
अब के भन्छ फाइनल?
फाइनलमा चाहिँ जित्ने चान्स चाहिँ म देख्छु।
दुईचोटि हारिसकेको छ सुदूरपश्चिमसँग जनकपुर।
हजुर, दुईचोटि हारिरहेको छ, त्यही पनि अब एकदम स्ट्रङ भएर आउँछ होला होइन। गेम चाहिँ एकदमै कम्पिटेटिभ नै हुन्छ फाइनल होइन।
अब फाइनलमा जनकपुर फेरि सुदूरपश्चिम रोयल्ससँग भेट्दैछ। सुदूरपश्चिम त्यही टिम हो जसले जनकपुरलाई समूह चरणमा एकपटक र क्वालिफायरमा एकपटक गरेर दुई पटक हराइसकेको छ। जनकपुरका फ्यानहरू फाइनलमा सुदूरपश्चिमलाई हराउँदै दुई पटकको हारको बदला लिने बताइरहेका थिए।
तपाईँ ठ्याक्कै एक वर्ष अगाडि जानुहोस्, तपाईँ एउटा सम्झना याद गर्नुहोस्। इन्डियाले अस्ट्रेलियालाई लगातार हराएको थियो, तर फाइनल कसले उठायो? अस्ट्रेलियाले उठायो नि। तपाईँ त्यो गेम डिटरमाइन गर्नु, फाइनलमा हेर्नु तपाईँ एकतर्फा म्याच हराउँछु, एकतर्फा म्याच जनकपुर बोल्ट्सले एकतर्फा म्याच हराएर ट्रफी हासिल गर्छ। तपाईँ आजै टाइम टु टाइम नोट गरेर राख्नु।
फ्यानहरू यस्तै त हुन्छन् जबरजस्त। टियु वरपरको दृश्य देख्दा यस्तो लाग्थ्यो, फ्यानहरूको समर्थन, साथ र खुसीमै त छ कुनै पनि खेलको सौन्दर्य।
जनकपुर बल जित्दै त कोही बोल्दैन, कोही न बोल्दा, कोही न। जनकपुर जित के जाए कि पिट के जाए? जनकपुर जित्दै त कोही बोल्दैन।
रन हेर्दा त कर्णाली जित्छ जस्तो लाग्छ मलाई, अब सायद कर्णाली जित्छ होला। हामीले भित्र सायद अब ठाउँ नपाएरै भन्नु पर्ला होइन, हामी अब सबै बाहिरै छौँ, अब बाहिर पनि छ इन्जोय, अब भित्र जतिको छ बाहिर पनि त्यति नै छ।
आज कर्णालीलाई जिताउनु पर्छ भाइ हो, एकदम कर्णाली कर्णाली, हे भेरी गुड। ल एकदम खुसी छौँ हामी होइन, तर व्यवस्थापन अलि भएन, टिकट पाउनु पर्यो बेलामा, धुलो मैलो हुन भएन है, व्यवस्था भएन अलि, भित्र जान पनि गाह्रो भएछ, टिकट पनि बिचमा पाइँदैन बेला बेलामा। हिजो मैले 500को टिकट बल्ल मुस्किलले पाएर गरेर भित्र गएर म्याच हेरेर आएँ है, यता मोमो बेच्दै बेच्दै। कर्णाली कर्णाली कर्णाली।
म त कर्णालीको सपोर्टमा छु दाइ। आज त खासै बेचेको छैन, तर सपोर्ट चाहिँ कर्णालीकैमा छु।
टियु अन्तर्गत पर्ने एमबिएको एउटा कलेज छ सोम टियु, त्यसका चाहिँ सम्पूर्ण विद्यार्थीहरू मिलेर हामीले यो स्टल खोलेको छौँ। खास गरी हामी 4जना अर्गनाइजिङ टिम छौँ, सँगसँगै हाम्रो क्लासमेट्स जुनियरहरू सबै मिलेर हामीले यहाँ 10वटा स्टल राखेको छौँ। यसको नाम चाहिँ अन्टरप्रेनर इनिङ्स हो। यसलाई चाहिँ हामीले ब्याट्स एन्ड बाइट्स भनेर स्लोगन राखेको छौँ। अब दर्शकहरूले किन ब्याट्स एन्ड बाइट्स भन्नुहुन्छ भनेदेखि यदि ग्राउन्डभित्र ब्याट्स चल्छ भनेदेखि चाहिँ यो अन्टरप्रेनर इनिङ्समा दर्शकहरूको बाइट्स चल्छ भनेर हामीले ब्याट्स एन्ड बाइट्स नाम राखेको छ। आजको गेममा म त हेर्नु खासमा जनकपुरकै मान्छे परी जनकपुरकै सपोर्टर हो होइन। आजको व्यापार जनकपुरकै जस्तो छ अहिले, मन्द मन्द छ होइन, खासै छैन। आज अब दिउँसोदेखिको म्याच नि त हिजो अस्तिको जस्तो छैन भनौँ न।
नेपालखबर.com।